पहरेदार नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसंग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार बन्जाडे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेशभरि भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। यही भाद्र 17 गते स्याङ्जाको हरिनाथ गाउँपालिका 3 का 33 वर्षीय गोरे भनिने चित्रबहादुर खड्का र उनको छोरा वर्ष 4 को रिजन खड्काको हत्या गर्ने एकजनालाई अन्तत्व प्रहरीले पक्राउ गरी कानुनी कटघेरामा उभ्याएको छ।
दुई बाबु छोरालाई धारिलो हतियार प्रहार गरी हत्या गर्ने एकजनालाई गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको विशेष अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले संयुक्त रूपमा पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको छ। पक्राउ पर्नेमा स्याङ्जाकै हरिनाथ गाउँपालिका 3 ललही बस्ने वर्ष 33 को दीपक भन्ने दानबहादुर मल्ल रहेका छन्। पक्राउ परेका उनले यही भाद्र 17 गते सोही स्थान बस्ने 33 वर्षीय गोरे भनिने चित्रबहादुर खड्का र उनको छोरा वर्ष 4 को रिजन खड्कालाई आफ्नै घरमा सुतिरहेको अवस्थामा धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। घटनाका विषयमा थप अनुसन्धान गर्दै जाँदा मृतककी श्रीमतीले दिएको होलिया विवरणको आधारमा गण्डकी प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान समूहले दानबहादुर मल्ललाई पक्राउ गरेको थियो। पक्राउ पश्चात सोधपुछ तथा अनुसन्धान गर्दै जाने क्रममा निज प्रतिवादीले मृतकले आफूसँग बोल्न नचाहने, ठूलो हुँदै निजको श्रीमती र महिलाहरूसँग बोल्ने गर्दा असह्य भई रिस र डाहाले उक्त खुकुरी लगी प्रहार गरी हत्या गरेको प्रहरी समक्षको बयानमा उनले खुलाएका छन्।
मृतक चित्रबहादुर खड्का बोल्न नचाहने, ठुलो बन्ने, मेरो श्रीमती र महिलाहरूसँग मात्रै बोल्ने, मेरो श्रीमतीसँग बोल्दा मलाई अलिकति शङ्का लाग्ने भनी त्यही रिस र डाहा उत्पन्न भई मैले निज मृतकको मोबाइल नम्बर श्रीमतीको मोबाइलमा डिलिट पनि गरिदिएको हो र त्यही असह्य पीडा र रिसको कारणले मैले चाहिँ गएर घरकै खुकुरी लिएर गएर प्रहार गरी हत्या गरेको भन्ने समेतको चाहिँ अधिकार प्राप्त अधिकारी समक्ष निज प्रतिवादीले बयान समेत गरिदिएकोले यो घटना निज प्रतिवादी दीपक भन्ने दानबहादुर मल्लले नै घटाएको पुष्टि हुन आएको अनुसन्धानबाट देखिन्छ।
पक्राउ परेका उनीमाथि हाल जिल्ला प्रहरी कार्यालय स्याङ्जाले थप अनुसन्धान गरिरहेको छ।
लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषधसहित दुईजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 महलबारी बस्ने 50 वर्षीय प्रहलाद कुहार रहेका छन्। पोखरा महानगरपालिका 14 चौथेमा शङ्कास्पद रूपमा हिँडिरहेका उनको साथबाट प्रहरीले अवैध लागु औषध बुर्फिनर्फिन 100 एम्पुल, डाइजापाम 100 एम्पुल र फेनरागन 100 एम्पुल गरी जम्मा 300 एम्पुल र 2 थान मोबाइल समेत बरामद गरेको छ। त्यस्तै असोज 7 गते नवलपरासीको बर्दाघाट नगरपालिका 4 घर भई हाल पोखरा महानगरपालिका 10 शान्तिपथ बस्ने 38 वर्षीय रामप्रसाद तुलाचनलाई विशेष सूचनाको आधारमा खोज तलास गर्दै जाँदा निजकै कोठामा शङ्कास्पद अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले बुर्फिनर्फिन 70 एम्पुल, डाइजापाम 80 एम्पुल, फेनरागन 75 एम्पुल गरी जम्मा 225 एम्पुल लागु औषध बरामद गरेको छ। पक्राउ परेका दुवैजना उप प्रहरीले थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले गरगहना लुटपाटको लागि एक महिलाको हत्या गर्ने 4 जनालाई पक्राउ गरी यही भाद्र 26 गते सार्वजनिक गरेको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले एक महिलाको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरी यही भाद्र 26 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा खोटाङको दिप्रुङ गाउँपालिका घर भई हाल नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 6 बस्ने 36 वर्षीय अर्जुन खड्का, निजको श्रीमती 35 वर्षीय मिना खड्का, तनहुँको रिसिङ गाउँपालिका 2 घर भई हाल गैँडाकोट नगरपालिका 15 बुद्ध चोक बस्ने 45 वर्षीय बसन्त कुमार बराल र निजको श्रीमती 43 वर्षीय कमला बराल रहेका छन्। पक्राउ परेका उनीहरूले यही भाद्र 24 गते गैँडाकोट नगरपालिका 15 मनोकामना टोल बस्ने 68 वर्षीय भूमादेवी खत्रीको हत्या गरी निजले लगाएका 2.5 तोला सुनका गहना समेत लुटी फरार रहेका थिए।
घटनाका विषयमा सूक्ष्म अनुसन्धान गर्दै जाँदा यही भाद्र 25 गते निजहरूलाई जिल्लाकै विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रमुख प्रहरी उपरीक्षक मोहन प्रसाद पोखरेलले बताउनुभयो। पक्राउ परेका सबैजना उप प्रहरीले कर्तव्य ज्यान तथा डाँका कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। दर्शकहरू, अब भने हाम्रा गतिविधिहरूको पालो।
विजयादशमी, शुभ दीपावली र छठ पर्वको महान अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आगामी चाडपर्वहरू सभ्य र सुसंस्कृत तवरले मनाउन समेत मेरो हार्दिक अनुरोध छ। हामीले पर्याप्त सुरक्षा व्यवस्था मिलाएका छौँ।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2076 को अवसरमा गण्डकी प्रदेशको राजधानी पोखरामा पनि विभिन्न सङ्घ संस्थाहरूको संलग्नतामा विविध कार्यक्रमहरू गर्दै संविधान दिवस मनाइएको छ। एक रिपोर्ट। संविधान दिवस 2076 को अवसरमा गण्डकी प्रदेशको राजधानी पोखरामा पनि विविध कार्यक्रमहरू गर्दै संविधान दिवस मनाइएको छ। सोही अवसरमा पोखराको शहीद चोकबाट र्याली सुरु भई राष्ट्रबैंक चोक, रत्न चोक, सिर्जना चोक हुँदै सभागृहको हलमा पुगी र्याली कोण सभामा परिणत भएको थियो। उक्त र्याली कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ, प्रदेश स्तरका अन्य मन्त्रीज्यूहरू, गण्डकी प्रदेश स्थित विभिन्न सुरक्षा निकायका प्रमुख तथा अन्य राष्ट्रसेवा कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विद्यार्थी, पत्रकार लगायत विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कोण सभालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गण्डकी प्रदेशका प्रमुख बाबुराम कुँवरले संवैधानिक आचरण र चिन्तनले मात्रै संवैधानिक मूल्य र मान्यताको रक्षा हुने बताउनु भएको छ।
यो संविधान दिवसको समारोह मनाइरहँदाखेरि हामीले के प्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ भने संवैधानिक चिन्तन गरौँ, संवैधानिक सोच राखौँ, संवैधानिक आचरण प्रदर्शन गरौँ र संवैधानिक कर्म गरौँ। संवैधानिक कर्मबाट कर्मित फलले संवैधानिक प्रतिफल प्राप्त गरेको हुन्छ।
साथै संविधान दिवस 2076लाई थप रचनात्मक एवं प्रभावकारी ढङ्गले मनाउने उद्देश्यले विविध कार्यक्रमहरू आयोजना गरिएको थियो। सोही अवसरमा गण्डकी प्रदेश सरकारको आयोजना तथा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको संयोजनमा यही असोज 1 गतेदेखि सञ्चालित मैत्रीपूर्ण भलिबल खेल प्रतियोगिताको उपाधि राष्ट्र सेवा कर्मचारीको टिमले हात पार्न सफल भएको छ। उक्त मैत्रीपूर्ण भलिबल प्रतियोगिताको फाइनल खेलमा राष्ट्र सेवा कर्मचारीको टिमले पश्चिमाञ्चल खेलकुद विकास समितिका पदाधिकारीहरूको टिमलाई 3-1 को सेटमा पराजित गर्दै उक्त उपाधि हात पारेको हो। उपाधि हात पार्न सफल टिमका खेलाडीहरू तथा प्रशिक्षकलाई कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश आर्थिक मामिला मन्त्री माननीय किरण गुरुङ र गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले संयुक्त रूपमा सिल्ड, मेडल तथा प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। प्रमाणपत्र वितरण पश्चात समापन कार्यक्रमलाई सम्बोधन गर्दै माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संविधान दिवसलाई यस वर्ष थप प्रभावकारी एवं उल्लासमय तवरले मनाउने उद्देश्यका साथ प्रदेश सरकारद्वारा उक्त भलिबल प्रतियोगिताको समेत आयोजना गरिएको बताउँदै उपाधि हात पार्ने टिम र उपविजेता टिमलाई बधाई तथा शुभकामना व्यक्त गर्दै व्यवस्थापनको जिम्मा पाएको गण्डकी प्रदेश प्रहरी कार्यालयप्रति समेत आभार प्रकट गर्नुभएको छ। उक्त मैत्रीपूर्ण भलिबल प्रतियोगितामा मुख्यमन्त्री तथा प्रदेश स्तरीय मन्त्री र माननीयज्यूहरूको टिम, राष्ट्रसेवा कर्मचारी, पत्रकार तथा सामुदायिक सेवा तथा सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, पश्चिमाञ्चल खेलकुद विकास समिति र पर्यटन तथा उद्योग व्यवसायहरूको गरी जम्मा 5 टिम सहभागी थिए। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले कुनै पनि धर्म तथा संस्कृतिहरू हाम्रा पहिचान एवं गौरवका विषय भएकाले यसको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनु भएको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले कुनै पनि धर्म तथा संस्कृतिहरू हाम्रा पहिचान एवं गौरवका विषय भएकाले यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै धर्म तथा संस्कृतिको माध्यमबाट सामाजिक सद्भाव कायम गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। पोखरा महानगरपालिका 10 बुद्ध मार्ग स्थित रहेको पल टासी छेउलिङ गुम्बाले यही भाद्र 27 गते आयोजना गरेको स्वागत तथा भेटघाट कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै।
कुनै पनि धर्मले सर्वविज्ञान, आध्यात्मिक र सत्यलाई बोध गराउँदै मानिसलाई आचरणयुक्त एवं अनुशासित बनाउने बताउँदै सबै धर्मप्रति समान भाव प्रकट गर्नु एक असल नागरिकको पहिचान भएको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा उक्त गुम्बाका पदाधिकारीहरूद्वारा प्रहरी नायब महानिरीक्षक घिमिरेलाई स्वागत गरिनुका साथै उहाँहरूबाट सफल कार्यकालको शुभकामना सहित मायाको चिनो समेत प्रदान गरिएको थियो।
नेपालीहरूको महान चाडहरू नजिकैसँगै देशभरिबाटै मानिसहरूको आवागमनको चाप बढ्दै गइरहेको छ। चाडपर्वहरूलाई लक्षित गरी हुन सक्ने विविध घटनाहरूलाई निरुत्साहित पार्न गण्डकी प्रदेश अन्तर्गत विशेष सुरक्षा योजना लागू गरिएको छ। एक विशेष रिपोर्ट।
नेपालीहरूको महान चाडहरू नजिकिएसँगै देशभरिबाटै मानिसहरूको आवागमनको चाप बढ्दै गइरहेको छ भने गाउँदेखि सहरसम्म विभिन्न स्थानमा मेला पर्व साथै विविध कार्यक्रमहरूले मानिसहरूको उपस्थिति पनि बाक्लो बन्दै गइरहेको छ। त्यसै क्रममा यात्रुहरूको सुरक्षित एवं सरल यात्रा तथा नागरिकको जीवधनको सुरक्षाको प्रबन्ध मिलाई नागरिकलाई सभ्य र भव्य तवरले चाडपर्वहरू मनाउने वातावरण सिर्जना गर्न साथै यसको अवसरमा हुने विभिन्न अवाञ्छित तथा कानुन विपरीतका क्रियाकलापलाई रोक लगाउन गण्डकी प्रदेश अन्तर्गत चाडपर्व विशेष सुरक्षा योजना लागू भइसकेको छ।
यी चाडपर्वहरूको सन्दर्भमा चाहिँ अब धेरै मान्छेहरूको आवत जावत पनि हुने, सबै मान्छेहरू बाहिर भएका मान्छेहरू पनि आफ्नो गाउँघरमा आउने दसैँ मनाउनको लागि र त्यसको लागि हामीले सुरक्षा व्यवस्थापन राम्रो बनाउनको निमित्त सबै गण्डकी प्रदेश मातहतका 11वटै जिल्लाहरूका प्रमुखहरूलाई विशेष निर्देशन गरेका छौँ र उनीहरूले विशेष सुरक्षा योजनाहरू बनाएर हामी कहाँ पठाइसकेका छन् र त्यो योजनाहरूलाई हामीले परिमार्जन समेत गरेर त्यहाँबाट अब कार्यान्वयन गर्नुपर्ने विषयहरू, सुरक्षासँग सम्बन्धित विषयहरूलाई हामीले त्यहाँ पठाइसकेका छौँ, निर्देशन दिएका छौँ।
चाडपर्वका अवसरमा विशेष गरी यात्रुहरू ठगिने साथै अलपत्रमा पर्ने, ट्राफिक नियम उल्लङ्घन हुने, सवारी दुर्घटना बढ्ने, चोरी, लुटपाट, कालोबजारी, ठगी, जुवातास खेल्ने खेलाउने, होहल्ला, झैझगडा लगायतका घटनाहरूमा वृद्धि हुने गरेको पाइएको छ। यिनै कानुन विपरीतका गतिविधिहरूमा रोक लगाई प्रदेशभरि नै यात्रुको सुरक्षित तथा सभ्य यात्राका लागि सार्वजनिक सवारी साधनका चालक तथा सहचालकलाई विशेष प्रशिक्षण समेत प्रदान गरिएको छ।
दसैँको बेलामा धेरै मान्छेहरू आफ्नो गाउँमा आउनुहुन्छ। त्यस सन्दर्भमा हामीले सबै स्थानका, गण्डकी प्रदेशभित्रका सबै स्थानका टिकट काउन्टरहरू, बस पार्कहरूमा चाहिँ सुरक्षा व्यवस्था मिलाएका छौँ र यो दसैँमा आउने यात्रु महानुभावहरूलाई विभिन्न किसिमबाट हुने ठगीबाट चाहिँ जोगिनको निमित्त र चाहिँ यसैमा फेरि विदेशबाट आउने, इन्डियाको बोर्डरहरूमा आउने हाम्रा यात्रुहरूलाई पनि विशेष गरेर हामीले यो अरूले दिएको खानेकुराहरू नखाने, कुनै विषादी खुवाइदिएर उहाँबाट लिएर आएको, कमाएर लिएर आएको पैसा लुटिदिने प्रवृत्ति पनि हामी कहाँ चाहिँ यदाकदा देखिने गरेको हुँदा त्यसतर्फ पनि सबै नागरिकलाई हामीले सचेत बनाउनको निमित्त सचेतना अभियानका कार्यक्रमहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत रहेर हामीले ती कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सबै बसमा दैनिक हामीले बस स्टार्ट हुनुभन्दा अगाडि, गन्तव्यमा छुट्नुभन्दा अगाडि बसभित्रै प्रवेश गरेर प्रहरीले त्यो बसका यात्रुहरूलाई, चालकहरूलाई र सहचालक र परिचालकहरूलाई समेत हामीले यो विषयमा सुसूचित हामीले गराएका छौँ।
प्रदेश अन्तर्गतका जिल्लाहरूमा भएका बैंक तथा अन्य वित्तीय संस्थाहरू, सुन चाँदी गरगहना लगायतका पसल एवं डिपार्टमेन्टल स्टोर र सरकारी कार्यालयहरूमा चोरीका घटनाहरू हुन सक्ने भएकाले तिनीहरूको सुरक्षाका लागि समेत पर्याप्त मात्रामा प्रहरी परिचालित छ। गण्डकी प्रदेश अन्तर्गतको सवारी आवागमनलाई सभ्य एवं सरल बनाई नागरिकलाई सुरक्षित यात्रा सम्बन्धी सेवा प्रदान गर्न साथै आवश्यक सरसल्लाह सुझाव दिने तथा उनीहरूको पीर मर्का गुनासोहरूलाई सम्बोधन गर्न सम्पूर्ण जिल्लामा ट्राफिक प्रहरी सहितको यात्रु सहायता कक्षको समेत स्थापना गरिएको छ।
क्षमताको कुराहरू छ, कति क्षमताभन्दा बढी यात्रु छ कि छैन, क्षमताभन्दा बढी लोड छ कि छैन, ती कुराहरू स्ट्रिक्टली हामीले कडाइ गर्छौँ। र त्यस्तै भाडाका कुराहरू पनि हुन्छ, त्यहाँ भाडाहरू अनियमितता त्यो किसिमले लिएको छ भनेदेखि त्यो पनि हामीले अन the spot त्यसलाई कारवाही गर्ने, त्यो एक्सन हामी लिने भनेर त्यो अनुसार निर्देशन भएको छ। अब सबैभन्दा ठुलो कुरो यसमा धेरै यात्रुहरू ओहोरदोहोर गर्ने भएको हुनाले उहाँहरूको सहजताको लागि यात्रु सहायता कक्ष भनेर हामीले सबैलाई फरवर्ड गरेका छौँ र त्यो चाहिँ काशी जिल्ला पोखरा लगायत यो 11 जिल्लाका सम्पूर्ण सदरमुकामहरूमा स्थापना हुन्छ र आवश्यकता अनुसार 2 या 2 भन्दा बढी पनि राख्न सकिन्छ।
हरेक ठाउँमा यात्रा गर्दा सर्वसाधारण यात्रु आफैले हतार नगरी आफू जाने रुट तथा सवारी साधनको पहिचान गरी यात्रा गर्दा मात्रै हामी आफू सुरक्षित हुन सक्छौँ। यसर्थ नागरिकले समेत सो विवेक प्रयोग गरी ट्राफिक नियमको पालना गर्नुपर्दछ।
यसमा यात्रुहरू स्वयं पनि अलिकति आफ्नो जिम्मेवारी सम्झिनुपर्छ। म कसरी यात्रा गरिरहेको छु, त्यो छिटो जानुपर्छ यो बन्छ भन्ने छैन, त्यसमा सुरक्षित यात्रा गर्नुहोस् भन्ने हाम्रो चाहना र यो नियम कानुन यसको डरले मात्रै ट्राफिक प्रहरीलाई छक्काउँछु भन्ने हिसाबले त्यस्तो नगरिदिनुहोस्, किनकि यो लादिएको अनुशासन होइन कि हामी चाहिँ स्वस्फूर्त रूपमा आत्मअनुशासन आओस् भन्ने किसिमले हामी चाहन्छौँ।
गण्डकी प्रदेशको राजधानी रहेको कास्की जिल्ला र पर्यटकीय सहर पोखरालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्लाका प्रत्येक नाकामा हरेक दिन कुकुर सहितको चेकिङ गरिरहेको छ भने जिल्लामा थप प्रहरी साथै सादा पोसाकमा समेत प्रहरी परिचालन गरी जिल्लाको सुरक्षा व्यवस्था कडा पारेको छ।
महिलाहरूलाई जिस्क्याउने, दुर्व्यवहार गर्नेदेखि लिएर चाडपर्वमा ब्याङ्क वित्तीय संस्थाहरूको बाहिरपट्टि बिस्कुटलाई घोलेर दिशा जस्तो पदार्थ बनाई दिशा भन्दै सोझा सादा मान्छेलाई कुनै चिज चिलाउने चिज काउसो हाली चिलाउन लगाई वा आफू उनको सहयोगी भनेको ठानी उनको सामान लिई त्यसरी सामान चोर्ने लुट्ने सम्मका गतिविधिहरूलाई विशेष निगरानी ब्याङ्क वित्तीय संस्थामा र सुन चाँदी पसलहरूमा यो बढी हुने हुनाले हामी त्यसलाई गरेका छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतले सडक दुर्घटना तथा यात्रुहरूको सहायताका लागि जिल्लाको राजमार्ग एरियामा थप प्रहरी परिचालन गरी यात्रुलाई निश्चित गन्तव्यसम्म पुग्न सहयोग गर्न प्रहरी टोली पर्याप्त मात्रामा खटाएको छ।
यात्रा सुरक्षित होस् भन्ने हेतुले राजमार्गहरूमा गस्ती पेट्रोलिङ पनि बढाएका छौँ। त्यसै गरी जुवा तास नियन्त्रण गर्न, मदिरा सेवन गरेर हिँड्ने, ड्रिङ्क एन्ड ड्राइभ गर्नेहरूलाई पनि तिनीहरूलाई नियन्त्रणमा लिनुको लागि पनि हामीले विशेष योजना बनाएका छौँ। चाडपर्वमा हुने मेला महोत्सवहरूलाई पनि ध्यानमा राखेर त्यस्ता मेला हुने स्थानहरूमा, महोत्सव हुने ठाउँहरूमा पनि हामीले विशेष सुरक्षा अपनाएका छौँ।
गण्डकी प्रदेशको एकमात्र तराई जिल्ला नवलपरासी बर्दाघाट सुस्ता पूर्वले समेत चाडपर्वलाई लक्षित गरी विभिन्न माध्यमबाट प्रहरी परिचालन गर्नुका साथै सचेतनामूलक कार्यक्रमहरूबाट समेत चाडपर्वमा हुन सक्ने घटनाबारे आम नागरिकलाई जनचेतना फैलाइरहेको छ।
सशक्त एवं प्रभावकारी रूपमा प्रहरी परिचालन गर्नेछौँ र यसबाट कुनै पनि किसिमका आपराधिक एवं अवाञ्छित गतिविधि हुने छैन। साथै हामीले सचेतनामूलक कार्यक्रमहरूलाई पनि सँगसँगै लैजानेछौँ।
नेपाल प्रहरीसँगै हातेमालो गर्दै विकृति विसङ्गति निर्मूल पार्न स्थापित सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराले कास्कीको बिरेठाटीमा दुर्गम स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
नेपाल प्रहरी संगठन दिनानुदिन आफ्ना विविध जनलक्षित गतिविधिहरूका कारण आम नागरिकको मनमुटुमा बस्न सफल भइरहेको छ। नेपाल प्रहरी अब देशभित्र अपराध नियन्त्रण र अनुसन्धान गर्ने कार्यमा मात्र नभई जनताका बहुआयामिक विषयहरूमा समेत सेवाका लागि उन्मुख छ। प्रहरी संगठनले विभिन्न समयमा अङ्गीकार गरेका नागरिक प्रहरी हातेमालो, मुस्कान सहितको प्रहरी सेवा, प्रहरी मेरो साथी र समुदाय प्रहरी साझेदारी जस्ता बहुउद्देशीय एवं समय सान्दर्भिक अवधारणाले नेपाल प्रहरी अब नेपाली जनताको अभिन्न अङ्गको रूपमा स्थापित भइसकेको छ। विभिन्न कालखण्डमा राष्ट्रमाथि आइपर्ने आपद विपद जस्तै भूकम्प, बाढी पहिरो, डेङ्गु महामारी जस्ता विशाल प्रकोपहरूमा प्रहरीको कार्य सम्पादनले नेपाल प्रहरी राष्ट्रकै परिवर्तन, विकास र समृद्धिको सुरक्षा स्तम्भको रूपमा समेत तैनात छ। पक्कै पनि दर्शकहरू, अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्नु त नेपाल प्रहरीको प्रमुख जिम्मेवारी छँदै नै छ। तर हामी नागरिकका प्रत्येक दुःख र सुखहरूमा समेत सहयात्री बनिरहेका छौँ। त्यसै क्रममा हामीले समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत कास्कीको बिरेठाटीमा दुर्गम स्वास्थ्य शिविर कार्यक्रमको आयोजना गरी सम्पन्न पनि गरेका छौँ। एक रिपोर्ट। नेपाल प्रहरी र नागरिकको संयुक्त सहभागितामा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले यही असोज 4 गते कास्कीको अन्नपूर्ण गाउँपालिका 8 बिरेठाटीमा एक स्वास्थ्य शिविर कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। भौगोलिक दूरीले सदरमुकामदेखि टाढा रहेको ग्रामीण क्षेत्रमा अस्पताल तथा औषधिको असहज पहुँचलाई मध्यनजर गर्दै नमस्ते हस्पिटल पोखरा, ग्रामीण स्वास्थ्य शिविर कास्की र अन्नपूर्ण गाउँपालिकासँग समन्वय गरी उक्त गाउँपालिका वडा नम्बर 8 र 9 नम्बरका 500 भन्दा बढी विभिन्न उमेर समूहका नागरिकहरूलाई उक्त स्वास्थ्य सेवा प्रदान गरिएको हो।
हाम्रो चाहिँ सेवाहरूमा हामीले ECG, ब्लड सुगर अनि डेन्टल एक्सट्र्याक्ट गर्ने, रिमुभ भइहाल्यो, फिलअप गर्ने अनि ओरल हाइजिन सम्बन्धीको काउन्सिलहरू दिने गरेर अब लगभग हामीले एराउन्ड 500को हाराहारीमा बिरामीहरू हेऱ्यौँ। र पोखराबाट करिब करिब यातायातको दृष्टिकोणले अलिकति टाढा भएको हुनाले नै यहाँ बिचरा आफ्नो कति चाहिँ दयनीय स्थितिको मान्छेहरू पनि औषधि लिन आउनुभयो। यसले गर्दा हामीलाई धेरै खुसी लाग्यो। हामीले पनि एउटा जेन्युन ठाउँमा गएर काम गर्ने अवसर हाम्रो आयोजक संस्थाहरूले प्रदान गर्नुभएकोमा यो चाहिँ रियल निडेड ठाउँ रहेछ भन्ने हामीले फिलिङ गऱ्यौँ।
उक्त प्रहरी सेवा केन्द्रले विगतका दिनमा पनि गण्डकी प्रदेश अन्तर्गतका विभिन्न दुर्गम बस्तीहरूमा आँखा जाँच लगायतका विभिन्न स्वास्थ्य शिविर सम्पन्न गरिसकेको छ। कास्कीको उक्त स्वास्थ्य शिविरलाई प्रभावकारी रूपमा सफल पार्न भने सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराले अन्य सरकारवाला निकायसँग समेत हातमालो गरेको छ।
यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले यहाँका जुन क्षेत्रमा रहेका दुर्गम क्षेत्रमा रहेका जनसमुदायहरूलाई चाहिँ स्वास्थ्यको विभिन्न प्रक्रियाहरू जुन स्वास्थ्य सम्बन्धी सेवा सुविधा दिने रहेको थियो र यसमा हाम्रो सहायता रूपमा हाम्रो चाहिँ दुर्गम स्वास्थ्य सेवा केन्द्र, नमस्ते हस्पिटल र अन्नपूर्ण गाउँपालिकाले हामीलाई सहायता रूपमा काम गरेर दुर्गम स्वास्थ्य सेवा केन्द्रले हामीलाई चाहिँ डाक्टर प्राविधिक टोली र निःशुल्क औषधि हामीलाई उपलब्ध गराएको थियो भने स्थानीय व्यवस्थापक र देखुन्ट प्रचार प्रसार काममा हामीलाई अन्नपूर्ण गाउँपालिकाले गरेको थियो।
विभिन्न शिविरहरूको नाममा अन्य सङ्घ संस्थाहरूले सहरमुखी कार्यक्रमहरू मात्रै गरेको धेरै सुन्न पाइन्छ, तर वास्तविक स्थानको छनौट गरी गाउँ लक्षित कार्यक्रमहरू गर्न सामुदायिक प्रहरी सेवा केन्द्रले यो शिविरबाट राम्रो सन्देश प्रवाह पनि गरेको छ।
समुदाय प्रहरी साझेदारी अन्तर्गतको कार्यक्रम छ। 2057 सालबाट स्थापित भएर आज 18-20 वर्षको दौरानमा रहँदाखेरि नेपाल प्रहरी र स्थानीय जनतासँग संयुक्त रूपमा हातेमालो गरी यो लामो अवधिसम्म स्थानीय जनतासँग नेपाल प्रहरीले चाहिँ र नेपाली जनता प्रहरीसँगको यस्तो यो सुमधुर सम्बन्ध यस्तो स्थापित भएको छ। यो स्थापित सुमधुर सम्बन्ध स्थापितबाट हामीले शान्ति सुरक्षा प्लस स्वास्थ्य सुरक्षा लगायतका विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै हामीले विभिन्न किसिमका कार्यक्रमहरू हरेक पल हर पल चाहिँ विकृति विसङ्गति न्यूनीकरण सम्बन्धी र अपराध न्यूनीकरण सम्बन्धीका शान्ति सुरक्षा सम्बन्धीका हरेक कार्यक्रममा एवेरनेस गर्दै गरिरहेका छौँ।
धेरै कार्यक्रमहरू सहरमुखी मात्रै भइरहेका छन्। हरेक केन्द्रहरूले अथवा हरेक सङ्घ संस्थाहरू, आइएनजिओ एनजिओले चाहिँ सहर केन्द्रित कार्यक्रम गरेर जुन एउटा उनीहरूले एउटा आफ्नो प्रचारमुखी काम गरिरहेका छन् भने हामी सामुदायिक प्रहरी साझेदारी अन्तर्गत हामीले चाहिँ नेपाल प्रहरी र हाम्रो नागरिक समाजबिच हाम्रो चाहिँ यो संस्थाले व्यापक रूपमा हामीले चाहिँ दुर्गम क्षेत्रमा पनि यस्ता कार्यक्रम सञ्चालन गरेका छौँ।
उक्त शिविरमा सहभागी हुन बिरेठाटी पुग्नु भएकी अन्नपूर्ण गाउँपालिकाकी उपाध्यक्ष सगुन गुरुङले नेपाल प्रहरीको आम नागरिकको स्वास्थ्यप्रतिको यो कदमलाई यस्तो बताउनुहुन्छ।
प्रहरी त हाम्रो अभिन्न अङ्ग हो, सुरक्षातिर भन्छ कि सामाजिक सेवा भन्छ कि हरेक क्षेत्रमा प्रहरी हाम्रो साथी होइन। प्रहरी हाम्रो एकदम सरकारको अभिन्न अङ्ग हो। त्यस कारणले प्रहरीबाट यो कार्यक्रम भइराख्दाखेरि एउटा क्षेत्र गरिराख्नु भएको छ कि यो भनेको एउटा अङ्ग हो र प्रहरीले त धेरै क्षेत्रमा काम गरिराख्नु भएको छ नि जनताको सेवाको लागि। त्यस कारणले प्रहरीलाई त धन्यवाद नदिइराख्न त कसरी सक्छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक राजकुमार केसीले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत गरिएको उक्त शिविरले आम जनमानसमा नेपाल प्रहरीप्रतिको धारणामा सकारात्मक परिवर्तन ल्याउने बताउनु भएको छ।
अब यो नागरिक लक्षित कार्यक्रम हो। जहिले पनि प्रहरीले समुदायसँग मिलेर अझ अहिले जुन समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत रहेर यो विभिन्न चारवटा संस्थाहरूको आयोजनामा यो स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम विशुद्ध नागरिकको स्वास्थ्य लक्षित, नागरिकको सुरक्षा लक्षित कार्यक्रम हो र त्यसले चाहिँ प्रहरी र समुदाय संयुक्त रूपमा काम गरिरहेको हुनाले यसले पक्कै पनि नागरिकप्रति प्रहरीप्रतिको धारणा चाहिँ सकारात्मक बनाउन यसले बल पुर्याउँछ।
यसरी हामीले आयोजना गर्न लागेको स्वास्थ्य शिविरबारे जानकारी पाए पश्चात त्यहाँका नागरिकहरूले आफू लगायत आफ्नो परिवारलाई पनि हाम्रो स्वास्थ्य शिविरमा सहभागी गराए, जसबाट निशुल्क स्वास्थ्य जाँच र औषधि पाएपछि त्यहाँका नागरिकहरूको मुहारमा खुसी छल्किएको देख्न सकिन्छ। शिविरकै क्रममा हामीले शिविरमा सहभागी त्यहाँका स्थानीय नागरिकसँग नेपाल प्रहरीको यस कदमबारे तपाईहरूको धारणा के छ भनेर सोधेका थियौँ। हेरौँ जस्ताको तस्तै।
अनि कार्ड पनि शनिबार पनि हेरेँ, त्यसमा प्रहरीकै कार्यक्रम रहेछ भन्ने मैले सोचेँ।
हजुर,
राम्रै राम्रो छ। हिँड्न नसक्ने बुढाबुढी पहिरो बाटोघाटो नि पहिरो गएर कोही ठाउँ बिग्रिन्छ, कोही ठाउँ के छ, पहर नगई यहाँ पाइँदैन।
हाम्रो तर्फबाट नेपाली प्रहरीलाई मैले धन्यवाद छ। उहाँहरूले गरेको सेवामा हामीले धेरै सुविधा पाइरहेको छौँ। उहाँहरूबाट धेरै सहयोग पनि पाइराखेको थियौँ, अहिले पनि पाइराखेको छ।
जानु पर्दा अब धेरै पैसा पनि लाग्थ्यो होइन, यहाँ आउँदा अब सबै कुराको सुविधा पनि भयो, औषधि नि पाइयो, चेक गराइयो, राम्रो लाग्यो।
सामुदायिक प्रहरीले ल्याएको कार्यक्रमले यहाँका बासिन्दा म जस्तै व्यक्ति सबैलाई हामी लाभान्वित भएका छौँ भन्ने मलाई लागेको छ। किनकि यहाँ त्यस्ता कुनै किसिमका हस्पिटलहरू त नजिक छैनन्, जुनसुकै कामको लागि पनि सानोतिनो औषधिको गर्नको लागि नै हामी पोखरा जानुपर्ने हुन्छ। यस्तो बेलामा पनि यो सामुदायिक प्रहरीले हाम्रो यहाँका जनताको लागि यो कार्यक्रम ल्याइदिएको छ। यसको लागि हामी सामुदायिक प्रहरीप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यस शिविरमा म जस्ता धेरै व्यक्तिहरूले लाभ लिएका छन्। हामीले चेकअप गराइयो, राम्रो तरिकाले एकदम शान्तिपूर्ण वातावरणमा औषधि लियो, चेकअप गराइयो, डाक्टरले पनि राम्रोसँग हेर्नुभयो, त्यसपछि औषधि पनि लियो र यसले सामुदायिक प्रहरीले भविष्यमा पनि यस्ता कार्यक्रमहरू ल्याउँदै जाओस्। हाम्रो यो ठाउँको लागि सामुदायिक प्रहरीले गरेको योगदानप्रति हामी एकदम धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
निशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रमलाई सेवाग्राहीले सामुदायिक प्रहरी सेवा केन्द्रको उत्कृष्ट कार्य बताउँदै सेवा प्राप्त गरेकोमा खुसी समेत व्यक्त गरेका छन्। उक्त शिविरमा विशेष गरी ग्रामीण बस्तीलाई मध्यनजर गर्दै नशा तथा हाड जोड्ने, दन्त, स्त्री तथा प्रसुति, मुटु सम्बन्धी रोग लगायतका विभिन्न विषयमा नागरिकलाई स्वास्थ्य सेवा प्रदान गरिएको छ।
सार्वजनिक सवारी साधनका चालकहरूलाई यात्रुहरूप्रति थप उत्तरदायी एवं जिम्मेवार बनाई सडक दुर्घटना लगायतका अन्य घटनामा कमी ल्याउन गण्डकी प्रदेश अन्तर्गत चालक तथा सहचालकहरूलाई पोसाक वितरण गरिएको छ। सार्वजनिक सवारी साधनका चालकहरूलाई यात्रुहरूप्रति थप उत्तरदायी एवं जिम्मेवार बनाई सडक दुर्घटना लगायतका अन्य घटनामा कमी ल्याउन अब गण्डकी प्रदेश अन्तर्गतका चालक तथा सहचालकहरूलाई समेत चालक चिनारी अर्थात् चालक पोसाक अनिवार्य गरिने भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको निर्देशन बमोजिम नै गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी परीक्षक विनोद घिमिरेले प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा पुगी सरकारवाला निकायसँग सडक सुरक्षा एवं सडक सभ्यता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरूको आयोजना गरी जिल्लास्थित चालकहरूलाई पोसाक समेत वितरण गर्नुभएको छ। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत सम्पन्न उक्त कार्यक्रमको पहिलो चरणमा जिल्ला प्रहरी कार्यालय गोर्खा र बागलुङमा एक कार्यक्रमका बीच पोसाक वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। सार्वजनिक सवारीका चालक तथा सहचालकलाई पोसाक वितरण गरी एकरूपता कायम गर्ने साथै चालकहरूलाई आफ्नो पेसा र जिम्मेवारीप्रति थप उत्तरदायी बनाउने उद्देश्यले पोसाक वितरण गरिएको गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले बताउनु भएको छ।
प्रदेश अन्तर्गत हामी काठमाडौँमा लागू भएको छ। दोस्रो प्रदेशको रूपमा हामीले चाहिँ यहाँ यो प्रदेशमा चालकहरूले चाहिँ युनिफर्म लगाउनु पर्ने एउटा एकरूपता देखियोस्, कसरी बाहिर पब्लिकले हेर्दाखेरि पनि यो ड्राइभर हो भन्ने कुरा चिनियोस् भनेर चिनियोस्, साथसाथै त्यो युनिफर्म लगाएपछि अलिकति जिम्मेवारी चालकहरूमा पनि जिम्मेवारी बढोस् भन्ने हाम्रो अभिप्रायले मैले चाहिँ सबैभन्दा पहिले 11वटै जिल्लामा यो युनिफर्म लागू गर्दैछु र यसको सुरुवात भनेको गोर्खा जिल्लाबाट भइसकेको छ। गोर्खा जिल्लामा उद्घाटन भएर त्यहाँ अहिले सुरु भइसकेको छ र बागलुङमा पनि हामीले सुरु गरिसकेका छौँ र म म्याग्दी पर्वतको पनि सबै भ्रमण गरिसकेँ र त्यहाँका यातायात व्यवसायीसँग पनि मैले इन्टरेक्सन गरेर यो बारेमा जानकारी गरिसकेको छु।
साथै सोही अवसरमा नै उहाँले जिल्ला स्थित यातायात व्यवसायी, यातायात मजदुर, चालक, सहचालक लगायत आम नागरिकलाई ट्राफिक नियम, सडक दुर्घटना न्यूनीकरण, सडक सभ्यता अभिवृद्धि साथै सडक सुरक्षा सम्बन्धी विभिन्न विषयमा प्रशिक्षण प्रदान गर्नुका साथै अन्तर्क्रिया समेत गरिएको छ। नेपाल प्रहरी संगठनका आधार स्तम्भका रूपमा रहेका प्रहरी कर्मचारीहरूलाई कार्यालयको अभिलेख व्यवस्थापन सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक सिप प्रदान गर्न अभिलेख व्यवस्थापन तालिम सम्पन्न गरिएको छ।
नेपाल प्रहरी संगठनका आधार स्तम्भका रूपमा रहेका प्रहरी कर्मचारीहरूलाई कार्यालयको अभिलेख व्यवस्थापन सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक सिप प्रदान गरी समय सापेक्ष अझ दक्ष र निपुण बनाउँदै लैजाने संगठनको नीति अनुरूप गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालित अभिलेख व्यवस्थापन 7 एकौं समूहको तालिम यही असोज 7 गते समापन भएको छ। तालिम समापन कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका निमित्त समादेशक प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाले नेपाल प्रहरीमा विद्यमान अभिलेख व्यवस्थापन प्रणालीलाई थप वैज्ञानिक एवं समयानुकूल बनाउँदै लैजाने उद्देश्य अनुसार दक्ष जनशक्ति उत्पादन गर्न उक्त तालिमको आयोजना गरिएको बताउनुभयो।
प्रहरीमा रहेको जुन यो अभिलेख व्यवस्थापन प्रणाली छ त्यसलाई एकदम त्यो वैज्ञानिक व्यवस्थित तरिकाले चाहिँ राख्ने मेन पावर चाहिँ हामीले चाहिँ उत्पादन गर्नु यसको चाहिँ उद्देश्य थियो। एउटा कार्यालयमा चाहिँ जुन अफिस इक्विपमेन्टहरू हुन्छन् ती अफिस इक्विपमेन्टहरू सञ्चालन गर्न सक्ने, तिनलाई चाहिँ अपरेट गर्न सक्ने तुल्याउनु पनि यसको उद्देश्य रहेको थियो।
साथै उहाँले तालिम सफलतापूर्वक सम्पन्न गरेका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत प्रदान गर्नुभएको थियो। सोही अवसरमा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै तालिम संयोजक प्रहरी निरीक्षक सुभाष तिमल सिन्हाले प्रशिक्षार्थीहरूलाई नेपाल प्रहरीको अभिलेख व्यवस्थापन, अभिलेख राख्ने विधि, अभिलेख व्यवस्थापनको आधुनिक प्रणालीहरू, कार्यालयमा प्रयोग हुने विविध उपकरणहरूको प्रयोग विधि लगायतका विषयमा सैद्धान्तिक तथा व्यवहारिक सिप सम्बन्धी प्रशिक्षण प्रदान गरिएको बताउनुभयो। यही भाद्र 19 गतेदेखि असोज 7 गतेसम्म सञ्चालित 16 दिन कार्य अवधिको उक्त तालिममा गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत 30 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।